नेपाली समाज जाँदैछ कता? म त दङ्ग परेको छु, अचम्म परेको छु। सामाजिक सञ्जालको सही सदुपयोग कसरी गर्ने भन्ने पनि थाहा छैन। बोल्न पायो भन्दैमा जे पाए त्यही बोलेको छ। कसैले बलात्कार गर्यो भनेर आरोप लाउँदा बित्तिकै बलात्कारी बनाइदिने तिमीहरू के हो पारा तिमीहरूको? चर्चित चर्चित व्यक्तिहरूले पनि, अलि कलाकारहरूले पनि हेर त त्यो लेखेको, ओहो गाँठे। अब त आरोप मात्र हो, पुष्टि भएको छैन, अझै कानुनी प्रक्रियामै गएकै छैन, कसैले उजुर गरेकै छैन। यी फेसबुकमा स्ट्याटस लेखेकै भरमा कसैलाई बलात्कारी गर्ने, चरित्र हत्या गर्ने काम नगरौ। कानुनी प्रक्रियामा जाने, उजुरी गर्ने, मुद्दा लड्ने, अनुसन्धान हुन्छ। पहिलाको जस्तो सुत्ने सरकार छैन अहिले, देखेकै छौ। यी हिजो स्ट्याटस हालेको आजै ट्याक्क समातेर लगेर अब अनुसन्धान हुन्छ कि अथवा सोधपुछ के के हुन्छ, केरकार कार्यक्रम सुरु भइसक्यो। पहिलाको जस्तो कसले उजुरी हाल्ला, कहिले उजुरी हाल्ला अनि बल्ल मात्रै त्यो काम कारबाही अगाडि बढाउँला भनेर बस्ने सरकार छैन अहिले। त्यसैले कानुनमा विश्वास गर्ने, यदि निर्दोष छ भने छुट्छ, दोषी छ भने झ्याम्मे कारबाही हुन्छ, कारबाही हुनैपर्छ। तर फेसबुकमा होइन यसले म बलात्कारी भनिदिन्छु अनि यो बलात्कारी नै हुन्छ भनेर त्यसरी कसैलाई आरोपमाथि त्यो सत्य पुष्टि गर्ने काम फेसबुकीहरूले नगरौँ, म त्यसरी चाहिँ अनुरोध गर्छु है। कति हतार, अब मिडियालाई त अब मसला भइसक्यो होइन, मसला आइसक्यो, एकदम चटपटा मसला। आज एउटा टाइटल लेख्ने, फलानाले गर्यो फलानीलाई बलात्कार, भोलि फेरि फलानाको बलात्कारको केस अपडेट यस्तो आयो, प्रहरीले गर्यो छानबिन, प्रहरीले यस्तो निष्काल्यो निष्कर्ष भन्दै टाइटल हाल्दै अब कहिलेसम्म चाहिँ यो चटपटे मसलाको टाइटल हुने हो। अचम्मै छ, गाह्रो छ। त्यही भएर कसैले कसैलाई त सत्य तथ्य बाहिर नआउँदासम्म, प्रमाणित नहुँदासम्म चाहिँ त्यसरी बलात्कारीको बिल्ला भिडाउने काम नगरौ होइन। त्यो चाहिँ सम्बन्धित सरकारवाला, सम्बन्धित निकायले गर्छ, न्यायपालिकाले गर्छ, जे गर्ने हो गर्छ होइन। न तिमीहरूले देख्या न हामीले देख्या, तिनीहरूको दुईजनाको सम्बन्ध के हो, कहाँ हो, कहिले के भयो त्यो तिनीहरूलाई नै थाहा छ। त्यसको अनुसन्धान गर्ने काम न्यायपालिका प्रहरीहरूले गर्छन् होइन, अदालतले गर्ला फैसला। त्यही भएर धेरै पेर पेर प्वार प्वार गर्ने काम बिल्कुल साइलेन्ट साइलेन्ट बसेर हेर्ने, अन्तिम नतिजा के आउँछ त्यसपछि हुन्छ। होइन भने कसैको घरबार बिगार्ने काम, भोलि एउटा आरोप लाउन बित्तिकै कसैका घरबार बिगार्ने, कसैका मानसिक अवस्थामा चोट पुर्याउने होइन, त्यस्ता काम चाहिँ नगरौँ मैले भन्छु है।